दर्पण दैनिक हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका हुन्छौँ र आज भने एक त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ जो ऱ्यापर गायक हुनुहुन्छ। उहाँसँगको भलाकुसारीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै उहाँसँगको भलाकुसारीलाई अगाडि बढाउँछौँ। यहाँको परिचय दिनुहोस् न।
नमस्ते, म हरिश परियार।
हरिश परियार।
परियार। हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब त्यही गीत सङ्गीतमा व्यस्त छु।
गीत सङ्गीत पनि तपाईँले ऱ्याप टाइपको गीत गाउनुहुन्छ।
हजुर।
कति भयो यहाँ चाहिँ यो क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा मलाई डेढ साल जति भयो।
हजुर।
अब गीत सङ्गीत पनि हेर्छु अनि त्यता जब पनि गर्छु। अलि म अब होटल लाइनमा गर्छु जब, मेन सेफ हो।
के जब गर्दै हुनुहुन्छ? हामी विशेष गरी आज तपाईँको जुन क्षेत्र कला क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ त्यस विषयमा हामी कुराकानी अलिक फोकसिङ गर्छौँ।
हजुर। हजुर।
यो क्षेत्रमा तपाईँ लागिरहनु भएको छ, 1.5 वर्षको अवधिमा के कस्ता चाहिँ कस्तो अनुभव हुँदो रहेछ यो क्षेत्रमा हिँड्दाखेरि, अथवा अलिकति भनौँ अलिक फरक खालको पनि भनौँ न, अन्य गीत सङ्गीतभन्दा ऱ्यापर गीत सङ्गीत होइन अलिक फरक खालको पनि छ।
हजुर।
विशेष तपाईँले बुझ्नुभएको ऱ्याप अथवा ऱ्याप गीत चाहिँ कस्तो के हो?
ऱ्याप गीत एकदम आफ्नो नयाँ प्याटर्नमा पनि हुन्छ होइन।
हजुर
बुझ्ने मान्छेले पनि एकदम भनौँ न आजभोलि ब्रिटेनको कस्तो छ क्रेज, जस्तो गीत गरे पनि उसको क्रेज अलि उस छ।
हजुर
मैले क्रेजको लागि पनि होइन कि मैले गीत गर्ने सङ्गीत गर्ने भनेको एउटा मैले यो नाम एउटा आफ्नो नाम, गाउँको नाम, समाजको नाम होइन, एकदम सबैले भनौँ न एकदम राम्रो सोचले हेरोस्, त्यस्तो सोचले।
त्यसरी लाग्नुभयो। यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कुनै न कुनै व्यक्ति केही न केही कसै न कसैको प्रेरणाबाट अगाडि बढ्छ कुनै पनि काम गर्दा।
हजुर।
तपाईँलाई चाहिँ कसको प्रेरणा पाउनु तपाईँले चाहिँ?
फ्रेन्डमा
प्रेरणा भनौँ न, कसरी चाहिँ यो क्षेत्रमा लाग्छु भन्ने प्रेरणा आयो, मनमा आयो भनौँ मैले।
मनमा अब म सानै सानै थिएँ होइन, अब स्कुल जाँदाखेरि पनि म गीत गरिरहने, आउँदा अब स्कुल जाँदाखेरि आउँदाखेरि गीत गरिरहने।
हजुर हजुर
मेरो मम्मीले पनि मलाई भन्थे, बाबु तिम्रो आवाज एकदम राम्रो छ, आधुनिक गीत पहिला गाइरहने होइन।
हजुर
मम्मी सुत्दाखेरि पनि खाना खाँदाखेरि पनि मम्मीले मलाई भनिरहने, बाबु गीत सुनाऊ होइन, तिम्रो गीत सुनेपछि मात्र मलाई निन्द्रा आउँछ भन्ने। म मम्मीको लागि भए पनि गीत गरिरहन्थेँ।
हजुर
त्यसै कारण म अब जब गर्दाखेरि पनि पहिला अब हाम्रो अवस्था एकदम लो थियो भनौँ होइन। त्यो अब गर्दा गर्दाखेरि अब उहाँ हाम्रो एउटा वीर विश्वास दादा चाहिँ उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर
उहाँले गर्दा यहाँसम्म पुगेको म होइन। अहिले उहाँसँग पनि एउटा नाचाकालीमा पनि गीत गरियो।
हजुर।
त्यो गर्दा गर्दै भनौँ न अहिले हुँदैछ।
अब अलिकति सुरुको चरणमा छौँ हामी।
हजुर।
यहाँको एउटा जुन तपाईँको प्रतिभा छ दर्शकहरूलाई सुनाइदिनुहोस्, देखाइदिनुहोस् न।
ऱ्याप,
एकदम तपाईँको
म एउटा ऱ्याप एकदम पुरानो नाचाकाली गीतको ऱ्याप गर्न चाहन्छु। ए केटी नहेर आँखा तडी, मलाई रिस उठ्छ बढी, कलेजमा पढ्या कि आजकल गाउँमा सड्या कि जोबन तेरो यो एउटा यो छ।
पहिलो यो चाहिँ, अनि अरू पनि दुईवटा एउटा।
हजुर। अझै छ, अझ एउटा के अरे बर्थडे पार्टीको ऱ्याप पनि छ, त्यो पनि।
हजुर।
रकम दाइको बर्थडे रहेछ जाउला काली बारमा, तिमी आउनु स्कुटीमा म आउला नि कारमा, यस्तो टाइपको छ।
यति अझ अब यसलाई अलिकति लामो गाउनको निमित्त त होइन समय पनि अभाव हुनसक्छ।
हजुर। हजुर
अत्यन्तै राम्रो राम्रो ऱ्यापरहरू छ जस्तो लाग्यो मैले भर्खरै, तपाईँको आवाज पनि राम्रो लाग्यो होइन।
छन्, धेरै छन् होइन। अब एकदम यो पनि छ होइन, चिसोले गर्दा अलि भोकल पनि एकदम
होइन सबै कलाकारहरूले भन्ने चाहिँ यो चिसो छ, समयले साथ दिएन।
नै हो होइन। एकदम चिसोले सर्दा अब हामीलाई त एकदम फरक पर्छ नि त, हाम्रो भोइसमा अलिक फरक पनि पर्छ होइन।
हजुर
पहिलाको भोइस र अलिक चिसो पर्दाको भोइस एकदम फरक पर्छ होइन।
हजुर। अब गीत सङ्गीत क्षेत्रमा, त्यसमा पनि ऱ्यापरको क्षेत्र नेपाली बजारमा कस्तो पाउनुहुन्छ?
सबै ठिक छन्।
ठिक छ। यसबाट हामी अगाडि बढ्दाखेरि हामी बाँच्न सक्छौँ कि सक्दैनौँ, अथवा एउटा ऱ्यापरले यही क्षेत्रमा लागेर उसको परिवार होला अथवा कि कोही होला होइन, पाल्न सक्छ अथवा बाँच्न सक्छ सक्दैन?
त्यो त अब आफूले मेहनत गर्नु पर्यो होइन, मेहनत गरेपछि अगाडि बढ्ने हो। भन्छ नि कुनै दुःख गरेपछि सुख पाइन्छ भनेर। त्यो अब म अब केही गरेर केही गर्ने छु भन्ने छु।
यस क्षेत्रमा आउँदाखेरि जुन आउने चुनौतीहरू छन् नि, समस्या चुनौतीहरू के कस्ता आए?
समस्या त कुनै पनि छैन, मलाई अहिलेसम्म एकदम राम्रो सपोर्ट पाइरहेको छु। मेरो उहाँ सिङ्गर रकम रोकडा दादाले पनि एकदम सपोर्ट गरिरहेको छ। उहाँ मेरो आफ्नै दादा हुनुहुन्छ होइन। उहाँको दुईवटा गीतमा पनि मैले ऱ्याप गरिसकेको छु। एकदम एकदम सपोर्ट, फुल सपोर्ट छ होइन।
चुनौतीहरू त्यति अहिलेसम्म यो 1.5 वर्षको अवधिमा चुनौतीहरू आइरहेको छैन।
हजुर, मलाई हजुर एकदम फुल सपोर्ट छ, घरबाट पनि एकदम सपोर्ट छ।
हजुर।
उहाँ दाईहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ, गणेश जीसी दादाले पनि एकदम एकदम सपोर्ट दिनुभएको छ र उहाँलाई पनि एकचोटि सम्झिन चाहन्छु। अब 2-3 दिनभित्रै हाम्रो युट्युबमा गीत आउँदैछ, म त्यो गीतको र्याप भन्न चाहन्छु।
एकदम मजाले।
लस्किने कम्मर चस्किने बोली, 2-4 प्याक पिएर नाचौँ दिल खोली, नाच्दा नाच्दै डान्स फ्लोर टुटाउने हो आज, रकम दाइको दारू पार्टीमा सबैजना नाच।
त्योभन्दा अगाडि।
अब म सानै सानै थिएँ होइन, अब स्कुल जाँदाखेरि पनि म गीत गरिरहने, आउँदा अब स्कुल जाँदाखेरि आउँदाखेरि गीत गरिरहने।
हजुर हजुर
मेरो मम्मीले पनि मलाई भन्थे, बाबु तिम्रो आवाज एकदम राम्रो छ, आधुनिक गीत पहिला गाइरहने होइन।
हजुर
मम्मी सुत्दाखेरि पनि खाना खाँदाखेरि पनि मम्मीले मलाई भनिरहने, बाबु गीत सुनाऊ होइन, तिम्रो गीत सुनेपछि मात्र मलाई निन्द्रा आउँछ भन्ने। म मम्मीको लागि भए पनि गीत गरिरहन्थेँ।
हजुर
त्यसै कारण म अब जब गर्दाखेरि पनि पहिला अब हाम्रो अवस्था एकदम लो थियो भनौँ होइन, त्यो अब गर्दा गर्दाखेरि अब उहाँ हाम्रो एउटा वीर विश्वास दादा चाहिँ उहाँलाई सम्झिन चाहन्छु।
हजुर
उहाँले गर्दा यहाँसम्म पुगेको म होइन। अहिले उहाँसँग पनि एउटा नाचाकालीमा पनि गीत गरियो।
हजुर।
त्यो गर्दा गर्दै भनौँ न अहिले हुँदैछ।
अब अलिकति सुरुको चरणमा छौँ हामी।
हजुर,
यहाँको एउटा जुन तपाईँको प्रतिभा छ दर्शकहरूलाई सुनाइदिनुहोस्, देखाइदिनुहोस् न।
र्याप,
एकदम तपाईँको
म एउटा र्याप एकदम पुरानो नाचाकाली गीतको र्याप गर्न चाहन्छु। ए केटी नहेर आँखा तडी, मलाई रिस उठ्छ बढी, कलेजमा पढ्या कि आजकल गाउँमा सड्या कि जोबन तेरो यो एउटा यो छ।
पहिलो यो चाहिँ, अनि अरू पनि दुईवटा एउटा।
हजुर, अझै छ, अझ एउटा के अरे बर्थडे पार्टीको र्याप पनि छ, त्यो पनि।
हजुर।
रकम दाइको बर्थडे रहेछ जाउला काली बारमा, तिमी आउनु स्कुटीमा म आउला नि कारमा, यस्तो टाइपको छ।
यति अझ अब यसलाई अलिकति लामो गाउनको निमित्त त होइन, समय पनि अभाव हुनसक्छ।
हजुर, हजुर
अत्यन्तै राम्रो राम्रो ऱ्यापरहरू छ जस्तो लाग्यो मैले भर्खरै, तपाईँको आवाज पनि राम्रो लाग्यो होइन।
छन्, धेरै छन् होइन। अब एकदम यो पनि छ होइन, चिसोले गर्दा अलि भोकल पनि एकदम
होइन, सबै कलाकारहरूले भन्ने चाहिँ यो चिसो छ, समयले साथ दिएन।
नै हो होइन, एकदम चिसोले सर्दा अब हामीलाई त एकदम फरक पर्छ नि त, हाम्रो भोइसमा अलिक फरक पनि पर्छ होइन, पहिलाको भोइस र अलिक चिसो पर्दाको भोइस एकदम फरक पर्छ होइन।
हजुर